अघिभन्दा अलिक सानो भयो। दर्शक महानुभावहरू हेर्नुहोस्, यो गोदावरी खोला एकदम बढिरहेको छ अबिरल वर्षाको कारण। विगत आजसम्म 3 दिन भयो पानी निरन्तर परिरहेको। यता देख्न सक्नुहुन्छ पारिपट्टि त्यो बाइक डुबिरहेको छ। यो टहरोहरू यो कार्नेस फ्याक्ट्री हो, कार्नेस फ्याक्ट्री सबै बिग्रिएको छ, हामी देख्न सक्छौँ। अब यहाँ पुरै जलमग्न भएको छ। यतापट्टि तल स्काइभेटर पनि एउटा डुबिसकेको छ। यो विद्युतको लाइन तान्नको निमित्त यो पोल भर्खरै गाडेको थियो, यो पोलहरू सबै डुबेको छ। यहाँनिर त्यो बाटो 30 मिटरको बाटो छ। यो 30 मिटरको बाटो अहिले काम भइरहेको छ। यो पुरै वालहरू हामी देख्न सक्दैनौँ, वालहरू लगाएको छ यहाँ, सबै वालहरू पुरै डुबेको छ। हेर्न सक्नुहुन्छ, पानी बढेको बढै छ। दर्शक महानुभावहरू, यो अविरल परेको पानीले यहाँ डुबान भइरहेको छ। एक तला मुनिको बस्तीहरू सबै जोखिममा परेको छ, घरभित्र पानी पसेको छ। पारी देख्न सक्नुहुन्छ बाइक एउटा डुबेर बसिरहेको छ। यो बिजोक अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो हेर्न आउनुभएको छ। यसरी जनताहरू कोरोनालाई प्रवाह नगरिकन यो पानीले कतै क्षति पुर्याउने हो कि कतै केही हुने हो कि भनेर यसरी आइरहनु भएको छ हेर्नको लागि। झन् यतापट्टि कस्तो दोस्तै भएछ, हेर्नु त ल, यहाँ यत्रो रुख ल्याएर अड्काएछ, कहाँबाट अड्का लिएर आयो यो बगाएर? कति 2 दिन भयो नि पानी पऱ्यो, हिजोदेखि पऱ्यो होइन।
हिजोदेखि त अनि झरी
यो 8 गतेसम्म पर्छ भनेको छैन पानी।
आज 5 गते।
अब 3 दिन पानी पऱ्यो भने त ध्वस्तै हुने रहेछ है, 3 दिन।
त्यो माथिसम्मै आउनु ऊ यहाँसम्म।
अब उतापट्टि घरहरू यस्तो डुबान छ,
हो त्यो घरको त, त्यो घरको कहाँसम्म पुग्यो होला भने आधी कोठाभन्दा माथि नै होला ऊ त्यो कालो घरको है।
गोदावरी खोला। ऊ त्यो हो यसरी आउँछ अनि
आधी कोठाभन्दा त माथि नै छ ल। त्यत्रो गेट त त्यत्रो डुबिया छ ऊ, आधी गेट डुबिया छ
ल। अनि अब यसलाई अनि बाप क्षेत्र चाहिँदैन त यार। ऊ वहाँ पुग्यो, ऊ उतापट्टि सानो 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 हुँदैछ। अब नि कहाँ हो कहाँ हो, ल यतापट्टि यता हेरौँ त ल, जलमग्न छ, यस्तै हो। बिजोग छ, बिजोग छ। ल यहाँ
है। यस्तो बर्बाद छ अनि आम्मा हेर के पैसाको नाश गरे होला यहाँनिर जग्गा।
ल यस्तो तरिकाले आउँछ है।
वर्ष एक वर्ष आउँछ अनि आउँदैन।
यो मान्छे कहाँ बस्छ आज?
ए माथि होला नि,
सामान ओसारे ओसारे छ। ए त्यो होटल, उयो गोदावरी खाजाघर, ल
उयो रहेछ नि त होटल हो कि के हो? उयो माथि त होटल रहेछ नि त, त्यहीँ बस्ला नि त,
त्यहीँ बस्ला। अब कम ठुलो छ त यार, जलमग्न छ पुरै पुरै।
गाह्रो छ नि।
गोदावरी खोलाले ध्वस्तै बनायो। डुबान धेरै छ, धेरै ठुलो डुबान। उतापट्टि पुरै, उतापट्टि त्यत्रो वाल कटेर पनि उता घरमा गएर पसेछ है। ल वाल हो।
ऊ त्यहाँबाट पसेछ क्या खोला, यहाँबाट पसेछ अनि त्यहाँबाट पसेछ।
अब त्यो मान्छे हिँड्ने पुलको कामै छैन। अब यत्रो यतापट्टि खोला छ है। ल अब यतापट्टि यो पुरै डुबेको छ, उहाँ माथि पुगेछ। ल
अब ऊ त्यो पिङ्क कलरको घरभित्र छिरिहाल्छ नि अब,
छिर्छ छिर्छ, त्यहाँ त छिरिसक्यो, त्यो दुईवटा घर त डुबिसक्यो।
छिरिसक्यो अब।
सट्ट लाएर पानी पसेर ध्वस्तै बनाएछ। ल
अब कौसी कौसीबाट वार्तालाप गर्ने हेर्ने मात्रै हो।
त्यहाँ घरमा उयो घर हो, उयो
ऊ त्यहीँ छ नि माथि नै गफ लाएर बसिरहेको छ नि त।
त्यही डुब्यो।
ल हेर, यत्रो पानी परेछ।
ए माथि बाटैसम्म आएछ नि खोला त।
यहीँ आएछ नि।
सबै त्यो टोयलेट त आधी नै डुबेर छ हो, भनेपछि त कति चाहिँ
कहाँको?
को त्यो टोयलेट होइन, त्यो टोयलेट कि के हो त्यो पानीको
त्यो होइन नि, पानीको हो नि, पानीको यो
के अरे हो।
बोरिङ हो कि, बोरिङ पनि आधी डुबेछ। खत्रै आएछ है आउनु त। ओहो ल हेर्नु त पुरै। त्यहाँ ऊ पनि डुबेछ, स्काइभित्र डुबेछ, यहाँ गएर त्यहाँ गएर हानेछ।
स्काइभेटर पनि गएछ।
ओहो यो यसमा त तार
निभाइरहेछ बत्ती।
बत्तीको तार निभाउनु पर्छ होइन। ए सिधै गएर
हाम्रो पोलहरू पनि पुरै।
पोलहरू पुरै डुबानमा।
यी हिँड्नलाई त खाएर के भयो त यति खाएर?
ल यो पारी ग्यारेज छ, ग्यारेज पनि डुबेको अवस्था। अब यो सबै जलमग्न भएको छ। अब पानी 8 गतेसम्म पर्ने भनेको छ, आज 5 गते, 5 गते नै यस्तो छ। अब 8 गतेसम्म निरन्तर पानी पर्यो भने त के होला हालत।
त्योभन्दा माथि
ग्यारेज पुरै डुबाएछ ल। अझ गाडीहरू पनि बिग्रियो होला, आधी गाडी डुबिसकेछ हौ। हुन त त्यो गाडी त पुरानो रहेछ होइन, पुरानो गाडीहरू होला सायद। त्यो अर्को त नयाँ होला, यो मिनी बस त, मिनी बस पनि डुबिसकेछ ऊ, टायरभन्दा माथि आइसकेछ पानी। ल हेर्नु त त्यहाँ मान्छेहरू कतिजना हो, थोरै सामानहरू टिपिरहेछ। ल हैट, झन् झन् ठुलो भइरहेछ। ल मान्छेहरू हेर्नु त, त्यो के सामान टिपिरह होला है, मान्छेहरू सामान टिपिरह होला त्यहाँ।
त्यो प्लास्टिक बगाइरहेछ नि, त्यहाँ छ नि प्लास्टिक, त्यही टिपिरहेको तिनीहरू।
हजुर हजुर हो।
ऊ त्यो प्लास्टिकको गोदाम राखेको छ नि।
यो गाडीमा जाने हो, गाडीमा जाने हो। ल यो ग्यारेज पनि पुरै डुबेछ ल, होइन त ऊ त्यहाँ ग्यारेज पुरै डुबेछ, ग्यारेज पुरै डुबेछ ल।
डुबिहाल्यो नि, यसलाई नि घाटा भइहाल्यो नि। अब सरकारले अब पैसा तिराउँछ कि
यसलाई नै घाटा भयो। हेर्नु त, हेर्नु त पुरै डुबेछ ल। यो त झ्याप्पै 1 2 3 4, चारवटा गाडी पुरै डुबेछ है।
गाडी नै बगाउने बेर छैन।
अब यो वाल हेर्नु त, वाल पुरै अलिअलि बाँकी रहेछ ल। यो करिडोर बाटोको वाल पुरै अलिअलि बाँकी रहेछ। अब यो सिमेन्टको गाडी होला, झारे छैन रहेछ, ल्याएर राखेर चाहिँ जलमग्न छ पुरै ल। हेर्नुहोस् त, सङ्गम सप्लायर्स पनि डुबेछ त। हो यता पनि छिरेछ पानी। यो अब खाँडादेवी लक्ष्मी स्टिल भएकोमा पनि डुब्यो, पस्यो कि अब पानी पसेछ पसेछ ल। अब ल हेर्नुहोस् त, हो पानी व्यापक परिरहेछ होइन।
अझै बढ्दैछ त अहिले।
अब यहाँ ल हेर्नु त, ओहो ल
कहाँ
म त ब्याङ्कमा गएर आएको,
ब्याङ्कमा पैसा ल्याएको थियो।
पैसा हाल्न चाहिँ कहाँ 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 किस्ता आलु सकेको छैन फेरि।
किस्ता हाल्नु होला होइन, गाह्रो छ गाह्रो छ, पानी परेछ, लकडाउन छ, के गर्ने यस्तै हो।
अझ साथ गएछ होइन।
ल यहाँ त हेर्नु त, ओहो खतरा रहेछ ल।
ओहो, झन् बढेछ पानी त अहिले अघिभन्दा नि।
ल हेर्नु त मस्तै ल। ल यहाँनिर चाहिँ अलिकति यस्तो रहेछ हो।
बाबा कस्तो हुनुहुन्छ?
ल
परिरहेको छ, अझ बढ्ने रहेछ।
बढ्छ बढ्छ, अझ त्यो
पानी परेछ, बढ्छ बढ्छ बढ्छ, जोड बढ्छ ल।
बढेछ भने झन् ठुलो पानी पऱ्यो कि होइन।
अब।
पुरै जलमग्न जलमग्न। ल, अघिको भन्दा अलि सानो भयो कि जस्तो त लाग्यो हो र त, अघिभन्दा अलि सानो भएछ। पानी यस्तो झरी परिरहेछ, अब खोला यति ठुलो छ, अब यतातिर पुरै डुबान छ। ल,